दर्शकवृन्द, आज फेरि जितु नेपालकै कुरा गरौँ। जितु नेपालले फिल्म बनाए, फिल्म बनाएर हलमा पनि ल्याए, तर दर्शक आएनन्। दर्शक नआएपछि विभिन्न कारणहरू देखाउँदै कहिले फुटबल, कहिले चाहिँ आफ्नो नामको समस्या, कहिले चाहिँ सबै बायोपिक भनेर झुक्किएको भनिरहेका जितु नेपालले फेरि एकपटक अर्को एउटा सनसनीपूर्ण कुरा गरेका छन्। प्रकाश सुवेदीको कार्यक्रम रजतपटमा पुगेर उनले एउटा अन्तर्वार्ता दिएका छन्। त्यो अन्तर्वार्ता सुनिरहँदाखेरि जितु नेपालले एउटा कुरा भनेका छन्, त्यो हो निर्देशक सुवेन्दु घोषको बारेमा। उनले भारतबाट निर्देशक लिएर आए, त्यो पनि बङ्गालबाट, बङ्गाली फिल्मका निर्देशक लिएर आए कलकत्ताबाट, र उनले चाहिँ नेपालमा कोही निर्देशक नै छैनन् भने जसरी भारतबाट निर्देशक किन ल्याए भनेर केही समय अगाडि चर्चा पनि भएको थियो। भारतबाट निर्देशक ल्याइसके पछाडि पक्कै पनि केही न केही देखेर ल्याएका होलान् भन्ने आम मानिसलाई लागेको थियो, तर चलचित्रमा समस्या देखियो। त्यो कुरा जितुको यो अन्तर्वार्ताबाट थाहा हुन्छ, हामीले भनिरहेका छैनौँ। चलचित्र हेरिसकेको छु मैले, तर पनि मैले कुनै त्यसमा अहिले टिप्पणी गर्न चाहिनँ, यो प्रसङ्ग बस आएर मात्रै भने। तर उनले निर्देशकसँग आफू झुकिएको का खालको भावमा चाहिँ यो अन्तर्वार्ता दिएका छन्। एकचोटि सुनौ यो कुरा।
डाइरेक्टरमाथि अलि मैले बढी नै भरोसा गरेँ, सिनेमा बनाइदिने मात्रै काम दिनु पर्थ्यो। हुन त उहाँले मलाई उकासे उकासे गरे होइन, ए लगाओ हो जाएगा क्यों या भन्नु थाले। अब सबै बाबा भने होइन, अब कलकत्तामा जान्छु त्यहीँ बाबा भन्छ, बम्बई जान्छु त्यहीँ बाबा भन्छ, म पनि त अब ओहो घरमा गरी जस्तो लाग्यो।
अब जितुले यो कुरा भनिसके पछाडि नेपालमा भएका निर्देशकहरूलाई हामीले भनेकै त हो नि, के हामी थिएनौँ र भन्नु लाग्नु खास नौलो कुरा रहेन। र फेरि उनले निर्देशकलाई यसरी भनेका छन् कि सबैले मलाई वाहवाही गरे, मुम्बई जाँदा मुम्बईमा नै वाहवाही गरे, कलकत्तामै वाहवाही गरे, यस्तो उस्तो भने, म निर्देशकले जे भने त्यो माने भनेर जितुले भनिरहेका छन्। फेरि निर्देशकले जे भन्यो त्यो कलाकारले मान्ने हो, निर्माताले मान्ने हो, किनकि क्रिएटिभ राइट्स सबै कोसँग हुन्छ भन्दाखेरि निर्देशकसँग हुन्छ। क्याप्टेन अफ the सिप भनेर भन्छौँ हामीले, त्यो भएर सिनेमाको क्याप्टेन भनेको नै को हो भन्दा चलचित्रको निर्देशक हो। निर्देशकलाई लिनु अगाडि नै यो कुराहरू विचार गरिनु पर्थ्यो। मैले किन भारत गइरहेको छु, मैले किन भारत गएर निर्देशक ल्याइरहेको छु भन्ने कुरा विचार गर्नु पर्थ्यो। र भारतमा धेरै सिनेमा इन्डस्ट्रीहरू छन्, भारत भन्ने बित्तिकै त्यो बलिउड नै हुन्छ कि हुन्न भन्ने कुरा नि विचार गर्नु पर्यो। कतै कतै हामीले चाहिँ निर्देशकलाई बलिउडका निर्देशक भनेको पनि सुनियो, तर बलिउडकै निर्देशक हुन् कि होइनन्, बलिउडका निर्देशकले नेपालमा आएर लगातार दुईवटा फिल्म कसरी गरे, त्यो पनि 15-17 दिनमा सुटिङ सक्ने गरी कसरी फिल्म बनाउँछन्, यी कुराहरू पनि हामीले सोच्नुपर्ने थियो। र जितु नेपालले निर्देशकलाई लगाएको यो आरोपबाट चाहिँ फेरि सोही निर्देशकको अर्को फिल्म मास्टरनी पनि आउँदैछ भदौको 5 गते, र प्रियङ्का कार्कीले बनाएको यो फिल्मलाई पनि असर पर्ने देखिन्छ। किन भन्दाखेरि निर्देशकलाई नै जितु नेपालले यसरी भनिसके पछाडि अर्को फिल्मलाई के हुन्छ भन्ने कुरा पनि सोच्न एकदमै जरुरी थियो। फेरि आइएम जित बहादुरमा प्रियङ्का कार्की नै प्रमुख भूमिकामा छिन्, वान अफ the role उनको पनि छ, र आफ्नै कलाकारको अर्को फिल्मलाई पनि असर गर्ने गरी जितु नेपालले यसरी भनेको बुझिन्छ। जे होस्, उनले आफ्नो पीडा पोखे, उनले आफ्नो फिल्म नचलेको हिसाबमा चाहिँ जे जे भनिरहे पनि उनी पास हुन चाहन्छन् र त्यो म यो फिल्मको जस्ट पास हुने अझै पनि विभिन्न बाटोहरू बाँकी छन् भनेर भनिरहेका छन्। हामी शुभकामना दिन चाहन्छौँ, आइएम जित बहादुरले एटलिस्ट लगानी रिकभर गरोस्। यसै बिचमा मैले टिकटक हेर्दै थिएँ, टिकटक हेर्दै गर्दाखेरि आइएम जित बहादुरकी छोरी भनेर एउटा आइडीबाट चाहिँ जित बहादुरकी छोरी अर्थात् जितु नेपालकी छोरीको यो कुरा पनि एकचोटि सुनौँ है त।
अब के अरे हिरोइन बन्ने पालो तिम्रो भन्नुहुन्छ, अनि म एउटै कुरा भन्छु कि पहिला आइएम जित बहादुरलाई माया गर्नुहोस् अनि टु बन्यो भने म फिक्स हो भनेर भनेको छु के। सो यो मुभीलाई कति माया गर्नुहुन्छ तपाईँले, त्यो अनुसार म हिरोइन बन्ने नबन्ने त्यो हजुरहरूको हातमा छ।
यहाँ छोरीले के भनेकी छन् भने मलाई धेरैले चाहिँ तपाईँ आफूले कहिले फिल्म खेल्ने भनिरहनु भएको छ, यो फिल्म चल्यो भने म पक्का फिल्म खेल्छु भनेर चाहिँ दर्शकहरूलाई टार्गेट गरेर उनले भनिरहेकी छन्। र उनको भनाइमा के हुन्छ भने यो फिल्म आएर हेरिदिनुहोस्, यो सफल भयो र यसले पैसा कमायो भने अनि म फेरि फिल्म खेल्छु। अब यस्ता खालको कुराहरू पनि आइरहेछ। यसले चलचित्रको प्रचार भइरहेछ अथवा के भइरहेछ यो कुरा उनी यङ छिन्, इनर्जेटिक छिन्, टिनेज छिन् र उनले बुझ्छिन् होला भन्ने लाग्छ मलाई। खालि रमाइलो लागेर तपाईँलाई मैले उनको पनि नायिका बन्ने चाहना चाहिँ रहेछ, तर उनको नायिका बन्ने चाहनामा चाहिँ यो फिल्म चलिदिनु पर्ने रहेछ, नत्र नबन्ने रहेछन् भन्ने कुरा बुझिन्छ। तर यस्तो नहोस्, छोरीको नायिका बन्ने चाहना पुरा होस्। जितु नेपालको परिवारै एउटा कलाकारमा चाहिँ आश्रित रहेको छ, कलाकारितामा आश्रित रहेको छ र कलाकारिताबाट नै देशको नाम रोशन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यदि तपाईँले आइएम जित बहादुर हेर्नु भएको छैन भने कृपया यो चलचित्र हेरेर जितु नेपाल लगायतका कलाकारहरूले काठमाडौँ आएर कलाकार बन्ने ध्याउन्नमा कति सङ्घर्ष गरेका थिए भन्ने कुरा तपाईँले पक्का बुझ्नुहुन्छ। यो चलचित्र चाहिँ कलाकारको दुःखको लागि मात्र नभएर एउटा युवा, एउटा केही गर्छु भन्ने हुटहुटी भएको जुनसुकै पेसाको व्यक्ति पनि काठमाडौँ छिरेपछि अथवा काठमाडौँ जस्तै अन्य कुनै सहर छिरेपछि कति दुःख गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने कुराको मोटिभेसनको लागि र प्रिपेयर हुनको लागि पनि तपाईँले यो फिल्म हेर्नुपर्छ र निरन्तर गरेको सङ्घर्षले नै सफलता दिलाउँछ भन्ने कुरा पनि यो फिल्मले बुझाउँछ जस्तो मलाई लाग्छ। मैले चलचित्र हेरेपछि मलाई पनि त्यस्तै लाग्यो। यो चलचित्र केवल यो जितु नेपालको बायोपिक होइन, यो जितु नेपालको आफ्नो बायोपिक हुँदै होइन, खालि नाम I'm Jit Bahadur रह्यो, त्यस कारणले झुक्किएको पनि हुनसक्छ। र यो चलचित्रमा वर्षा राउतले उत्तिकै राम्रो काम गर्नुभएको छ, प्रियङ्का कार्कीले उत्तिकै राम्रो काम गर्नुभएको छ, सन्दीप छेत्रीले उत्तिकै राम्रो काम गर्नुभएको छ, स्वयं जितु नेपालले अत्यन्तै सुन्दर काम गर्नुभएको छ। यसर्थ पनि हेर्नको लागि एकपटक अनुरोध गर्न चाहन्छु।
डिस्टेन्सन ल्याउन चाहन्न, म फर्स्ट हुन चाहन्न, म यो भिडमा थिइनँ, एटलिस्ट म पास चाहिँ हुन चाहन्थेँ। र अब अहिले नै त्यस्तो फेरि छैन अहिले, तर अहिलेसम्मको
छैन, त्यही त चलेका फिल्महरू पनि यसरी नै गइरहेको छन्। सुरुमा दर्शक आउने होइन, साधारण गइरहेको।
सुरु छ। अब सोहरू पनि हामीले राम्रै पाएका छौँ। पाएका सोमा हामीले हाउसफुल भन्दा पनि 25, 30, 40जना गएर हेर्दै हेर्दै अब यसले बिस्तारै पिकअप लिनुपर्ने हो। काठमाडौँमा राम्रै भइरहेछ। बाहिरको दर्शकहरूलाई म अनुरोध गर्छु यो भिडियो मार्फत, प्लिज तपाईँहरूलाई त्यस्तो छ भने आउनुहोस्, तपाईँहरूसँगै बसेर हेरौँला भन्न चाहन्छु म। त्यही हो, अब बाँकी कुरा त के गर्नु र।
पछिल्ला हलले दिएका सोहरूबाट सन्तुष्ट हुनुहुन्छ?
म त हलले दिएको ल, अब सो त सबै सन्तुष्ट छौँ, किनभने हाम्रो डिस्ट्रिब्युटरले हलले दिने यही त हो नि। अब राम्रो भइदिया भएदेखि प्याक भइदिया भए अर्को सो हलले सिनेमा हेर्ने दर्शकलाई त फर्काउँदैन थियो, ए छैन छैन हल जाओ जाऊ बन्द त गर्दैन कसैले। त्यहाँदेखि हलले दिएकोमा म सबैमा सन्तुष्ट छु, आएका दर्शकबाट नै सन्तुष्ट। एउटै चिज किन बिलिभ नगरेको, राम्रो सिनेमा हुँदाहुँदै पनि यति धेरै मैले भने म एकदम टप लेभलको सिनेमा बनाएर माथि एकदमै उ गर्न सक्छु भनेकै थिइनँ त। मैले तपाईँहरूसँग एज एउटा निर्माता बन्ने मात्रै अनुरोध गरेको थिएँ। त्यसमा पनि यसमा किन कन्जुसाइ भइरहेछ भन्नेमा चाहिँ अलि मेरो उ छ, तर आउनु भइरहेछ दर्शकहरू।
अब तपाईँहरूको हुन्छ नि कलाकारितै क्षेत्रबाट चाहिँ सपोर्ट चाहिँ कतिको पाइराख्नु भएको छ, के भइरहेछ हुन्छ नि सपोर्टको लागि लेखिने स्ट्याटसहरू सेयर गर्ने राम्रो छ सबैले राम्रो।
होइन ठिक छ, गरिदिएको छ सबैले। म सबैप्रति आभारी छु, जसले भ्याउनु भयो, प्रायः सबै सुटिङमै हुनुहुन्छ। अनि मैले फेरि सोचिरहँदा मैले चाहिँ हिजो अरूलाई कति गरेँ त, सबैभन्दा मान्छे त अरूबाट उधुमी चाहन्छ, आफूले कति दिएँ भनेर नि गर्दैन नि त। अहिले आएर मलाई थाहा भयो, मैले एउटा कसैको पोस्टर राखेर शुभकामना भनिदिँदा कति फरक पर्छ, मैले नि त कति बिर्सेँ होला हिजो कति। अब सिनेमा लाइनबाट सपोर्ट पाएको छु, अब कति साथीभाइहरू आफै गएर टिकट काटेर हेरिदिइरहनु भएको छ, जसले गर्नु हो। तर केही केही मान्छेहरूले चाहेर पनि गर्नु भएन, त्यो पनि ठिकै छ, केही छैन, समय आइहाल्छ।
अब हुन्छ नि चलाउनको लागि धेरै टिक्रमबाजी लाउँछन् भनिन्छ नि, टिकट काट्ने के गर्ने, यो चाहिँ कतिको गर्नुपर्छ के छ?
अब त्यो गर्न सकिएन, सिधै कुरा, नसक्दाको परिणाम यही हो होइन।
हजुर।
मैले आज एउटा कार्यक्रममा पनि भनेँ, अब यो पुरा लामो हुन्छ, मान्छेले कति यो जितु नेपाल बोलिरह्यो भन्नु होला। अब पहिले सिनेमा बनाउन साह्रै गाह्रो थियो, आप चल्न यति सजिलो थियो। यही विश्वज्योति हलमा मैले खेलेको दर्पण छाया 100 दिन मनाएको हल हो, यहाँ म आज टेकिराखेको छु यो पवित्र भूमि। आज यही विश्वज्योतिमा लौ त भने नि सिनेमा हेर्न दर्शकहरूलाई धमे धमे परिरहेछ। त्यस कारणले समय हो सबैभन्दा ठुलो कुरो। अब समय अनुसार मान्छेहरू गर्नुपर्छ। अब यो चलाउने कुरामा त त्यही हो, हामीले अब मरितरी गरेर बनाउनुपर्छ। म एउटा यस्तो निर्माता हो, मैले यही दर्शक हँसाएको, यही मेला महोत्सवमा कार्यक्रम गरेको, यही चिजले नै बनायो। मलाई कसैले ड्याङ्गै 2-3 करोड हालिदिएको होइन, मलाई कसैले फिल्म बना भनेर पैसा दिएको होइन, मेरो ब्याक सपोर्ट त्यस्तो थिएन। अब मैले त यहीँ दुःख गरेर बनाएको। अब मैले बल्ल बल्ल पो चलचित्र बनाएँ, चल्न त दर्शकले हेरिदिनुहुन्छ, अब 2-4 पैसा आउँछ पो भन्ने मेरो सोचाइ छ त। मैले अरू त के गर्न सक्छु र? यही हो, अब गर्ने यही नै हो, गरिराखेको छ। अब कति चाहेर गर्न सकिएन, मन छ, धन छैन, अब धन कति ल्याउने फेरि होइन।
छैन।
आजसम्म सिनेमा मजाले हान्थेँ, म यस्तो थिएँ, म आजसम्म एउटा लेभल सिनेमाले हानेको थिएँ भने म राम्रो एउटा प्रेस कन्फरेन्समा धेरै कुरा गर्ने सोच थियो। ठिकै छ, पछि गरौँला फेरि।
अब अन्तिममा दर्शकलाई के भन्नुहुन्छ, के आग्रह कसरी गर्नुहुन्छ?
फिल्म राम्रो छ, यो कुरा चाहिँ कन्फिडेन्सका साथ भन्छु। युनिभर्सल सर्टिफिकेट पाएको पूर्ण पारिवारिक सङ्घर्षको जे दिन खोजेको कुरामा हामी चुकेका छैनौँ। तलमाथि अलिक केही अलि लामो केही कतिलाई त्यो चित्त नबुझ्दा पाटो अवश्य पनि हुन्छ। त्यस कारणले 100% त हुँदै होइन, तर फेल पनि होइन। अब चाहनुहुन्छ अझै पनि हजुरहरूले साथ दिनुहोला, म त्यही नै भन्न चाहन्छु। यति हो। अब आएर हेरिदिनुहोस्, रमाइलो छ सिनेमा। हेर्ने दर्शकले भनेको कुरा हामी तपाईँहरूलाई देखाइरहेको छौँ।